तपाईँको नाम भनिदिनु न।
मेरो लक्ष्मी सुवेदी।
घटना भएपछि आउनु भएको थियो होला स्थलमा, तपाईँहरू आउँदा कस्तो थियो
यहाँको स्थिति भयानक थियो नि, गर्नै नसकिने थियो, एकदम डरलाग्दो स्थिति थियो।
है?
उहाँहरूलाई अब कहाँबाट कसरी आउँछ भने जस्तो ठाउँ, यो सोच्दै नसोचेको ठाउँमा यो अचानक यस्तो हुनाले हामी वडावासी साह्रै दुखित छौँ।
अस्पतालमा अर्को एकजनालाई उपचारको लागि लगिएको छ, हजुरले भेट्नुभयो?
3 दिन गइसकेँ म बाबुलाई भेट्न।
कस्तो छ अवस्था? सुरुको दिनमा कस्तो थियो र अहिले कस्तो भएको?
सुरुको दिनमा ऊ अलि एकदम चिन्ताजनक जस्तो लाग्थ्यो। अहिले त अब पछाडि अलिकति चोट लागेर छ, त्यसको नि अपरेसन गर्यो हिजो बेलुका। अनि अहिले बिहान नि गएँ, बिहानै उज्यालो नहुँदै उहाँ पुगेँ कि म। उहाँ पुग्दाखेरि त्यो एउटा बाबु गौरव भन्ने बाबु छ यहाँको, बाँस्तोला बाबु, त्यही दाई मेरो हो, यो दाई मलाई छोडेर नजा भन्यो।
हजुर,
हामी त्यहाँ जाँदाखेरि पनि मेरो दाईलाई भित्र पठाइदिए, तपाईँहरू बाहिर जानुहोस् भनेर हाम्रो त्यो सिस्टरहरू कुर्मीहरूलाई भनेर, अनि फेरि हामी बाहिर गयौँ र त्यही दाईलाई भित्र लगेर राख्यो। त्यो दाईको जागिर छ, बल्ल बल्ल लगाएको जागिर, त्यही पनि छोडेर त्यो बाबुको लागि बसेको छ त्यो बाबु। त्यसलाई कहीँ पाएदेखि हामीले बरु अब त्यो ठाउँबाट जागिर छुट्यो भने नि अन्त कतै लगाइदिन पाए भन्ने हामीलाई एउटा आशा छ। ऊ पनि एउटा आमाले पालेको छोरो हो, बाउ छैनन् उसको पनि, ऊ पनि दुखित मान्छे हो। दुखित मान्छेले दुखितलाई नै खोजेर यही भइदिए हुन्थ्यो भने जस्तो उसले सोचेर त्यो दाई अहिले उसैलाई कुरेर बसिराखेको छ हस्पिटलमा।
कस्तो छ अहिले पछिल्लो अवस्था, पहिलो दिनमा र अहिले चाहिँ?
अहिले धेरै राम्रो भएछ। आइसियुमा हिजो बेलुका आइसियुमा ल्याएर राख्नुभएको थियो, हाम्रो सरहरू जानुभएको थियो, अध्यक्षहरू।
हजुर,
अनि अहिले फेरि बिहानै म बिहान चिया खाने बित्तिकै उहाँ पुगेको, राम्रो छ दिजु अहिले चिया खायो भाइले भने ती बाबुले। अनि फेरि भात खाएपछि पनि गएँ, जाँदाखेरि अब औषधि अरेको पैसाबाट यहाँबाट निकालेर लान पाइँदैन अहिले, तपाईँहरूले यो नबुझाइ भन्नुभएको थियो उहाँहरूले। अनि उहाँ गएर हामी ओडाले बेहोर्छौँ होइन, अब अन्त कहीँ पाए हामी खोज्छौँ होइन भनेदेखि हामी ओडाले पनि बेहोर्छौँ, तपाईँहरूले अहिले त्यस्तो नभनिदिनुहोस् भनेर डाइरेक्टरलाई नै भेटेर डाइरेक्टरसँग कुरा गरेर अनि छोडेर अहिले आएको छु म। फेरि म यहाँ आएँ, त्यो बाबु उहीँ छ, कुरिराखेको छ।
पालै पालो गर्नुभएको छ,
पालै पालो उसले पानी कति आइराखेको छ, हाम्रो गाउँतिर पानी आइराखेको छ, मलाई भेट्न खोइ मेरो बा आउनु भएन आमा आउनु भएन भन्छ। त्यो भनेर सुन्दाखेरि आफैलाई रुन मन लाग्यो। अब बाबु आउनुहुन्छ, तिमीलाई सन्चो हुन्छ, नआत्तिया तिमी भने त्यही भाइले त मोबाइल दिएर फकाएर खेलाएर बसिराखेको छ।
अहिले मानेछन् जो
अहिले मानेछन्। अब डिस्चार्ज गरेर तल बेडमा ओह्राल्ने कुरो छ।
बोल्न सक्ने खाने के गरेछन्?
आज खाना खायो अरे बाबुले, बिहान चिया र बिस्कुट खाछन्। अहिले फेरि खाना खाएपछि म गएको, बाबु के खान्छ भाइले भनेको, मैले खाना खुवाइसकेँ, खाना खायो भात खायो भनेर भने, खानै खायो।
हुन्छ।
नमस्कार, म प्रहरी नायब उपरीक्षक सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्की, सूचना अधिकारीको रूपमा समेत कार्यरत छु। यो मिति 2078 5 महिना 16 गते बेलुकादेखि परेको पानीले विशेष गरेर पोखरा महानगरपालिका वार्ड नम्बर 20 र वार्ड नम्बर 11 मा लगायत विभिन्न स्थानमा क्षति पुर्याएकोमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 20 भलाम बस्ने वर्ष 45 को कृष्ण श्रेष्ठ, त्यसैगरी उसको श्रीमती सुनमाया तामाङ श्रेष्ठ र उसको सानो छोरा वर्ष 3 को सन्तोष श्रेष्ठ समेत गरेर तीनजनाको एउटै घरमा ज्यान गएको अवस्था छ र निजको कान्छो छोरा सन्तोष श्रेष्ठको चाहिँ खोज तलास गर्ने क्रममा आज लगभग 1300 बजेको समयमा शव फेला पारेर थप आवश्यक अनुसन्धान तथा पोस्टमार्टमको लागि हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाएका छौँ। त्यसैगरी सोही स्थान भलाम भन्ने ठाउँमा जिल्ला म्याग्दी बेनी नगरपालिका वार्ड नम्बर 2 घर भएर हाल चाहिँ वार्ड नम्बर 20 भलाम भन्ने ठाउँमा बस्ने विष्णु सार्की र निजको छोरा वर्ष 8 को सुजन सार्कीको समेत निजले समेत ज्यान गुमाएको अवस्था छ। त्यसै गरी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 1 भन्ज्याङ नमुना टोल स्थितमा लक्ष्य नेपालीको ब्लकले बनेको टिनले छाएको एक तले कच्ची घरमाथिबाट पहिरो आएर घर भत्किन जाँदा वर्ष 42 को लक्ष्य नेपालीको उपचारको क्रममा मृत्यु भएको अवस्था छ। त्यसै गरी घाइतेहरूमध्ये चाहिँ यो जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 भन्ज्याङ बस्ने लक्ष्य नेपालीको छोरी वर्ष 14 की सृष्टि नेपाली, उसको चाहिँ दुवै खुट्टा र ढाडमा चोट थियो। हिजोकै दिनमा ऊ चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ। त्यसै गरी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 गाउँ बस्ने एकदेव तिमिल्सिना, निजको श्रीमती ऋतु तिमिल्सिना र छोरा गिरीश तिमिल्सिना तीनजना चाहिँ घाइते थिए। त्यो मध्ये चाहिँ बाउ एकदेव तिमिल्सिना र गिरीश तिमिल्सिना डिस्चार्ज भइसकेको अवस्था छ। राजकुमार श्रेष्ठको अवस्था जुन चाहिँ तीनजना एउटै घरमा तीनजना मृतक फेला परे। तिनीहरूमध्येको जेठो छोरा वर्ष 9 को राजकुमार श्रेष्ठ चाहिँ टाउकोमा चोट छ, अवस्था मध्यम छ र अहिले चाहिँ मणिपाल अस्पतालमा उपचार भइरहेको अवस्था छ। त्यसै गरी पशु चौपाया समेत क्षति भएको देखिन्छ। त्यो मध्ये एउटा भैँसी, लोकल कुखुरा 171वटा, 5वटा हाँस, त्यसै गरी 68,000 रेनबो ट्राउट माछाको भुरा, 160वटा कालिज र 1500वटा चल्ला चाहिँ पशु चौपाया क्षति भएको अवस्था देखिन्छ भने भौतिक सम्पत्ति क्षतितर्फ 4वटा घर पुरिएको, 2वटा घर भत्केको, एउटा घरको अगाडिको भाग भाँसिएको, 5वटा घरमा बाढी पसेको, 8वटा घर जोखिममा रहेको, एउटा फारममा बाढी पसेको, एउटा पक्की पुल बगाएको अवस्था छ। त्यसै गरेर मिति 2078 5 महिना 18 गतिको दिन बिहान रातिदेखि नै परेको पानीले सिद्धार्थ राजमार्गको पोखरा महानगरपालिका वार्ड नम्बर 22 कालीमाटी र ठुलो ढुङ्गा बिचको स्थानमा पहिरो गएर त्यो ठाउँमा बाटो अवरुद्ध रहेकोमा जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की, त्यसै गरी सडक डिभिजन कार्यालय समेतको सक्रियतामा 11:15 बजेको समयमा चाहिँ हामीले बाटो खुलाएर दुईतर्फी गरेको छौँ। र यही क्रममा चाहिँ आजैको मितिमा लगभग 11 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा रहेको खुदी खोलामा सोही ठाउँ निवासी वर्ष 60 को रमेश मगरलाई चाहिँ खोला तर्ने क्रममा खुदी खोलाले बगाएर तल लगेर रुखमा अड्काएकोमा चाहिँ यहाँ प्रहरीको टोली र स्थानीय समेत पुगेर उद्धार गरेर सिसुवा सामुदायिक अस्पतालमा पठाएकोमा लगभग 12:20 बजेको समयमा चाहिँ डाक्टरले मृत घोषणा गरेको अवस्था छ र पानी पर्ने क्रम जारी छ। र यो समयमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट यदि तपाईँ जोखिममा हुनुहुन्छ, जोखिम हुन सक्ने ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले विशेष सचेत भएर हामीले विभिन्न ठाउँमा माइकिङ पनि गरेको छौँ, जहाँ चाहिँ बाढी पहिरो जान सक्ने अथवा क्षति पुर्याउन सक्ने त्यो ठाउँहरूमा चाहिँ सकेसम्म नबस्नुहोस्, नजानुहोस्। यदि त्यस्तो ठुलो बाढी पहिरो आउने सम्भाव्यता छ भने कोही आफन्तकोमा बस्नुहोस् अथवा कहीँ सुरक्षित स्थानमा गएर त्यो समयलाई बस्दिनलाई चाहिँ अनुरोध गर्दछु। र यदि त्यस्तो कुनै पनि सूचनाहरू छ भने नजिकको प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालय कास्कीको 100 नम्बर, त्यसै गरी 98 560 39 599 र मेरो व्यक्तिगत 98 560 35 12 35 512मा समेत खबर गरिदिनु हुन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
पानी पर्यो र त्यो पानीको कारण, वर्षाको कारण यहाँ पहिरो भयो, ठुलो पहिरो भयो। पहिरो गइसकेपछि यहाँ एउटा घरै लिएर गयो दर्शकवृन्द। त्यतिखेर तपाईँ हामी माथिपट्टि देख्यौँ, त्यो ठाउँमा घरको अवस्था पनि देख्न सकिन्न, केही देख्न सकिन्न, पहिरोले सबै लग्यो। र त्यहाँको स्थानीय भन्नुहुन्छ त्यहाँ यति माथिबाट बगेर उनीहरू त्यहाँनिर उनको छोराको एकजनाको